महिलाको शरीरको कुन कुन भाग छुँदाखेरि चाहिँ महिलाहरू बढी उत्तेजित हुन्छन्, सक्रिय हुन्छन्। आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। म ममता आर्याल लैलै, कामुक तथा यौनवाद लेखक, स्त्री पुरुषको सम्बन्धका बारेमा खुलेर लेख्ने बोल्ने भिडियो बनाउने गर्छु। यदि मैले राख्ने कुराहरू राम्रो लाग्छ भने यो च्यानललाई कामुक लेखक लैलै युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यो च्यानलमा काम जिज्ञासु सम्बन्धी मात्रै कुराहरू आउने भएकोले यदि काम जिज्ञासु सम्बन्धी केही कुराहरू जान्न मन छ भने मात्र यो च्यानलमा आउनुहोला, होइन भने चाहिँ यसमा सबै कुराहरू यस्तै नै आइरहेका हुन्छन्। कसैलाई यस्तो खालको कुरा मन नपर्न सक्छ, त्यसैले यो च्यानलमा नआउनुहोला भन्न चाहेँ। अनि साथै mamata.lailai YouTube च्यानलमा पनि हप्तामा दुई पटक काम जिज्ञासुका भिडियोहरू आउँछन्, अन्य दिनमा अरू विषयका भिडियोहरू आउँछन्। डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। अन्य प्रकारका भिडियोहरू आउने च्यानल पनि छ, ती च्यानललाई पनि हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा राखिदिन्छु भन्न चाहेँ। भन्दै ल, मैले राख्ने भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीलाई सेयर गर्नुहोला, तपाईँका मनमा भएका केही जिज्ञासाका कुराहरू पनि कमेन्टमा लेखिदिनु होला र मैले भनेका कुराहरू गलत हो जस्तो लाग्छ भने डाक्टरहरूको सुझाव सल्लाह लिनुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। यो भिडियो चाहिँ मैले पहिले नै mamata.lailai YouTube च्यानलमा राखिसकेकी छु। महिलाको शरीरको कुन कुन भागहरू छुँदाखेरि चाहिँ महिलाहरू बढी उत्तेजित हुन्छन् त? पुरुषहरूलाई थाहा नहुन सक्छ, यत्तिकै जाने अनि सम्भोगको बेलामा होस् अथवा अन्य बेलामा होस् महिलाहरूलाई जाने, यत्तिकै इन आउट गर्ने अनि त्यसपछि सक्ने। महिलाहरूलाई कहाँ छोइदिए महिलाहरू खुसी हुन्छन्, कहाँ छोइदिए महिलाहरूलाई पीडा हुन्छ, यो कुराहरू पनि बुझ्न आवश्यक छ। त्यसैले ती ती अङ्गहरूको बारेमा म भन्छु है त। पहिलो नम्बरमा पर्छ ओठ। महिलाको ओठमा स्पर्श गरिदिने हो, चुम्बन गरिदिने हो भने महिलाहरू सक्रिय हुन्छन्, उत्तेजित हुन्छन्। र त्योभन्दा पहिला चाहिँ के पनि भन्न चाह्यो भने सबै महिलाहरूको एउटै कुरा नहुन सक्छ। कसैलाई ओठमा छुँदाखेरि उत्तेजित हुन्छन् भने कसैलाई कानमा छुँदा अथवा कसैलाई घाँटीमा छुँदा अथवा कम्मरमा छुँदा, हरेक महिलालाई एउटै ठाउँमा छुँदा नै उत्तेजित हुन्छन् भन्ने कुरा चाहिँ हुँदैन। सबै महिलाहरूको फरक फरक हुन्छ र ती महिलाहरूमध्ये मैले भन्दै जाने यी अङ्गहरू मध्ये एउटा न एउटा चाहिँ महिलाहरूको जिस्पट हुन्छ अथवा ती अङ्ग छुँदाखेरि चाहिँ महिलालाई उत्तेजित हुन्छन्, सक्रिय हुन्छन्। पहिलो नम्बरमा पर्छ ओठ। महिलाको ओठमा चुम्बन गरिदिँदा, ओठलाई हातले स्पर्श गरिदिँदा, मसारिदिँदाखेरि चाहिँ महिलाहरू उत्तेजित हुन्छन्। दोस्रो नम्बरमा पर्छ कान। महिलाको कानमा सासले होस् अथवा आफ्नो ओठले होस् अथवा हातले होस् अथवा हल्का टोकेर होस्, यसरी छुँदाखेरि, स्पर्श गरिदिँदाखेरि, हलचल बनाइदिँदाखेरि चाहिँ महिलाहरू बढी उत्तेजित भएको, सक्रिय भएको पाइन्छ। तेस्रो नम्बरमा पर्छ कम्मरको भाग, पेट, नाइटो। एकैचोटि भने है त, कम्मर साइडतिरको भागलाई, पेटलाई, नाइटोलाई छोइदिँदा, बेसरी अलिअलि, बेसरी भन्नाले त्यो दुख्ने पाराले, पीडा दिने पाराले नभएर एउटा आनन्द दिने खालको स्पर्शले छोइदिँदा, चिमोटिदिँदा अथवा चुम्बन गरिदिँदा महिलाहरूलाई आनन्दित आउँछन् अनि उनीहरू उत्तेजित हुन्छन्, सक्रिय हुन्छन् भन्न चाहेँ। अर्को नम्बर, चौथो नम्बरमा पर्छ महिलाको खुट्टाको साप्राको साप्राहरू। महिलाको खुट्टाको साप्राको साइडतिर साप्राहरूमा मसारी दिँदाखेरि महिलाहरू बढी सक्रिय भएको पनि पाइन्छ। र पाँचौँ नम्बरमा पर्छ घाँटीको भाग। महिलाहरूलाई घाँटीको वरिपरि चुम्बन गर्दा अथवा स्पर्श गर्दा पनि महिलाहरू सक्रिय भएको, उत्तेजित भएको पाइन्छ। र महिलाको कपालमा, तपाईँहरूलाई थाहा नै छ होला, कपालमा मसारिदिँदा महिला होस् या अथवा पुरुष होस्, यो पाराले मसारिदिँदाखेरि चाहिँ महिलाहरू आनन्दित भएको हुन्छन्। कपालमा मसारिदिँदा भनेको है फेरि लुस्नुहोस्, जगल्टाउनुहोस् भन्न खोजेको चाहिँ उनीहरूलाई कसरी आनन्द लाग्छ, हल्का तरिकाले मसारिदिँदा, मालिस गरिदिँदा पनि महिलाहरू आनन्दित हुन्छन्, उनीहरू पनि उत्तेजित हुन्छन्। यो चाहिँ पुरुषमा पनि लागु हुन्छ। र अर्को नम्बरमा पर्छ यिनीहरू चाहिँ जनाङ्गमा पर्ने कुराहरू, छातीका निप्पलहरूमा छोइदिँदाखेरि कोही कोही महिलाहरूलाई छातीमै छुँदा पनि बढी मात्रामा उत्तेजित भएको, सेक्सकै लागि तयार हुने जस्तो भएको पाइन्छ भने कुनै कुनै महिलालाई निप्पलमा हल्का टाइपले मसार्दाखेरि उत्तेजित भएको पनि पाइन्छ। यो सबै महिलामा लागु हुन्छ भन्ने छैन। कुनै कुनै महिलाहरूलाई छातीमा छुँदाखेरि चाहिँ, मालिस गर्दाखेरि चाहिँ बढी उत्तेजित हुन्छन् भने कुनै कुनै महिलाहरूलाई चाहिँ निप्पलमा छुँदाखेरि चाहिँ अथवा मुखले चुम्बन गरिँदाखेरि चाहिँ उत्तेजित भएका हुन्छन्, सक्रिय भएका हुन्छन्। र जनाङ्गको कुरा गर्दाखेरि त जनाङ्गको वरिपरि, जननेन्द्रियको वरिपरि मसारिदिँदा, चुम्बन गर्दा अथवा महिलाहरूको जिस्पट भनेकै क्लिटोरिस भन्ने पनि पाइन्छ। कतै कतै महिलाहरूलाई सेक्समा आनन्द दिनका लागि सेक्स नै गर्नु पर्दैन, उनीहरूलाई क्लिटोरिसमा चलाएर, खेलाएर, मसारेर मात्र पनि उनीहरू चरम सुख प्राप्त गर्न सक्छन्। त्यसरी नै महिलाहरूको एकदमै धेरै मात्रामा 100मा 90% महिलाहरूलाई चाहिँ क्लिटोरिसमा छोइदिँदा, चलाइदिँदा, खेलाइदिँदा, चुम्बन गरिदिँदाखेरि चाहिँ बढी मात्रामा उत्तेजित भएको अथवा उनीहरू चरम सुख नै प्राप्त गरेको पाइन्छ। क्लिटोरिस भनेको चाहिँ केराउको मटरको जस्तो दाना हुन्छ भनेर मैले पहिला भनेको थिएँ। त्यसमा नेगेटिभ मेम्सहरू बनाएर राखिदिनु भएको थियो। त्यसलाई क्लिटोरिस, क्याल्टोरेस, किल्स पनि भन्ने गरिन्छ। तर हाम्रो भाषामा बुझ्दाखेरि र सामान्यतया यसरी चाहिँ धेरै मात्राले बुझ्नुहुन्छ। भजाइनाको माथिपट्टिको भागमा रहेको एउटा केराउको दाना जस्तो, जसलाई क्लिटोरिस, किल्स र क्याल्टोरेस ठाउँ अनुसार फरक फरक उच्चारण हुन्छ। यस्तो अङ्गलाई स्पर्श गरिदिँदा, छोइदिँदा महिलाहरू बढी मात्रामा उत्तेजित भएको पाइन्छ। आजको भिडियोमा भन्न खोजेको कुरा चाहिँ के थियो भने महिलाको शरीरको कुन भाग छुँदाखेरि चाहिँ महिलाहरू बढी उत्तेजित हुन्छन्, सक्रिय हुन्छन् भन्न खोजेको थियो। जसमा घाँटी, कान, ओठ, छाती, निप्पल, पेट, कम्मर, नाइटो, साप्राको वरिपरि, खुट्टा, कपाल अनि जनाङ्ग, जननेन्द्रियको वरिपरि अथवा क्याल्टोरेसलाई टच गरेर, मसारेर, चुम्बन गरेर, छोइदिएर, स्पर्श गरेर गरिदिँदाखेरि चाहिँ महिलाहरू बढी सक्रिय भएको, उत्तेजित भएको, आनन्दित महसुस भएको पाइन्छ। मैले पहिले पनि भनिसकेँ, यो सबैमा लागू नहुन सक्छ, तर यी कुराहरूमध्ये एउटा न एउटा चाहिँ महिलाहरूलाई आनन्द दिएको हुन्छ। तर धेरै महिलाहरूलाई चाहिँ यी कुराहरूमा टच गर्दा, छुँदाखेरि चाहिँ आनन्दित भएका हुन्छन् भनेर नि भन्न चाहेँ। पुरुषहरूलाई चाहिँ कहाँ कहाँ छुँदाखेरि चाहिँ उनीहरू आनन्दित हुन्छन्, यो विषयको भिडियो चाहिँ अर्को भिडियोमा लिएर आउँला। यो च्यानलबाट चाहिँ भिडियोहरू रेगुलर आउँछन्, सकेसम्म रेगुलर होइन भने चाहिँ एक दिन बिराउँदै भिडियोहरू आउँछन्, त्यसैले हेर्नु होला नि भन्न चाहेँ। साथै अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। तपाईँहरूलाई चाहिएका केही जिज्ञासाका कुराहरू छन् भने कमेन्टमा लेख्नुहोला, म लिएर आउने कोसिस गर्नेछु। भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रिया पनि राखिदिनु होला। साथै काम जिज्ञासा सम्बन्धीका जिज्ञासाहरूलाई दबाएर, पीडाहरू, रोगहरूलाई दबाएर नबस्नु होला। डाक्टरहरूसँग सुझाव सल्लाह पनि लिन सक्नुहुन्छ। यो कुनै लुकाउने कुरा होइन, दबाउने कुरा होइन, डराउने कुरा होइन भनेर नि भन्न चाहे। सबैले साथ सपोर्ट दिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।